You are watching favorite YouTube channel, New Creation Rai Santosh.
नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक मानवहरू, यहाँ चाहिँ मौरी कहाँदेखि उडेर आएको छ, थोरै छ र यसरी चाहिँ यहाँ बस्ने तर्खरमा छ। यहाँ मैले तपाईँलाई म देखाइरहेको छु, यहाँ हेर्नुहोस्, यो मुनि छ जुन ड्रागन फ्रुट छ, ड्रागन फ्रुटको मुनि चाहिँ यहाँ बस्ने यिनीहरू जमर्को गरिरहेछ। दर्शक मानवहरू, यसरी कहाँदेखि आएर यसरी चाहिँ मौरी बसिरहेछ। यो चाहिँ धेरै छैन, थोरै छ, तर यो पनि अब एचिभमेन्टकै कुरो हो भनौँ न। थोरै भए पनि अहिले यो चाहिँ सिजन अहिले समय चाहिँ भएको छ यिनीहरूले वर्कआउट गर्ने। र यिनीहरू कहाँदेखि उडेर आएर चाहिँ यसरी चाहिँ बसिरहेको छ, अथवा चाहिँ मेरो ब्रुडको हो कि होइन, अब त्यो मैले चाहिँ अनुमान गर्न सकिनँ। तर यिनीहरू चाहिँ यहाँ बस्ने चाहिँ एकदमै तर्खर गरिरहेको छ यिनीहरूले। दर्शक मानवहरू हेर्नुहोस्, यसरी चाहिँ माथि माथि घुमिरहेछ। अब यिनीहरू चाहिँ यो चाहिँ अब चाहिँ ड्रागन फ्रुटको मुनि बस्यो भने टायरमा चाहिँ धेरै सजिलो भयो लगाउन चाहिँ हामीलाई। यस्तो अवस्थामा चाहिँ कस्तो हो भने अब छर्रा, फेरि छर्रा प्रयोग गर्नुपर्छ क्या हामीले। छर्रा प्रयोग गऱ्यौँ भने चाहिँ फेरि मजाले बस्छ दर्शक मानवहरू है त। यसलाई म छर्रा अलिअलि प्रयोग गरिदिनु पऱ्यो। यसरी छर्रा हामीले चाहिँ छर्रा सामान्य त्यसरी प्रयोग गऱ्यो भने यिनीहरू आएर फेरि यही ठाउँमा बस्छ क्या। फेरि जुन बस्ने यिनीहरू डिसिजन गरिरहेछ त्यो ठाउँमा आएर बस्छ यिनीहरू। दर्शक मानवहरू हेर्नुहोस्, ए निकै त्यहाँ गुण लाग्दैछ, डल्लो पर्दैछ। हेर्नुहोस्, मैले चाहिँ छर्रा हान्ने काम यहाँ गरिरहेको छु ताकि यो ठाउँमा आएर बसोस् भनेर। यिनीहरू अर्को ठाउँमा पनि उड्नु सक्छ क्या। यो चाहिँ कस्तो भने गुड यिनीहरूले तय गरेको ठाउँमा डिसिजन गरेर त्यो ठाउँमा उड्नुको लागि गएको हुन्छ क्या कुनै बेला चाहिँ। त्यस्तो अवस्थामा अब यिनीहरू चाहिँ हामी यसरी मैले भन्छु नि त बारम्बार तपाईँहरूलाई, यसरी छर्रा हान्यो भने चाहिँ एक ठाउँमा यसरी गाँड लगाएर बस्छ। सपोज यहाँ गाँड लगाएर बस्दैछ, हेर्नुहोस्, यहाँनिर गाँड लगाएर बसिसक्यो यिनीहरू, हेर्नुहोस् हौ यस्तो हुन्छ क्या। अब यसरी चाहिँ गरिदियो भने कसैले मौरी चाहिँ आएर बस्दैन नि त फेरि होइन, मौरी आएर बस्दैन। यो उता उता पनि गइसकेको थियो यता यसरी। त्यसले गर्दाखेरि यसरी राख्नु छ भने यसरी यो तरिका गर्नुपर्छ हामीले। यसरी गऱ्यो भने चाहिँ मौरी चाहिँ यसरी गाँठो भएर बस्छ। उता उता आएको थियो यसरी, यहाँ यो गाँठो भएर बस्दैछ। यहाँ हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ अलिक कालो कालो भयो होला यो प्रकाशले गर्दाखेरि। र यहाँ गाँठो भएर निकै बसिसकेको अवस्था छ यहाँनिर। अझै यसलाई म हान्छु। र यिनीहरूलाई हान्दा चाहिँ हामीले छर्रा, मसिनो छर्रा प्रयोग गर्नुपर्छ, ठुल्ठुलो ढुङ्गा होइन, किनभने रानीलाई चाहिँ लाग्यो भने चाहिँ होइन, अब रानी चाहिँ अब मर्न पनि सक्छ क्या। रानीले लाग्यो भने चाहिँ रानी मर्न पनि सक्छ, त्यसले गर्दाखेरि अर्को विपत्ति फेरि आइलाग्छ। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ अब लाइभ हेर्नुहोस्, मैले छर्रा हानेर चाहिँ मैले बसाएँ। यहाँ बस्नेवाला जस्तो त देखिन्थ्यो, त्यही पनि मौरी यता यता गएको थियो। यो साइडदेखि हेर्नुहोस्, तपाईँलाई म भन्छु, देखाउँछु, यो साइड होइन, यतातिर चाहिँ पश्चिमतिर भाग्दै थियो। र यसरी चाहिँ हामीले चाहिँ यसरी चाहिँ छर्रा हानेर यसरी चाहिँ बसाउनु पर्छ। छर्रा पनि अब त ठुल्ठुलो ढुङ्गा होइन, मसिनो बाल्लो हो भने अझ राम्रो। हेर्नुहोस्, मौरी चाहिँ धेर छैन, थोरै छ। हेर्नुहोस्, सङ्ख्या थोरै छ। हेर्नुहोस्, यहाँ मौरीको सङ्ख्या थोरै छ, धेर त छैन यो होइन। अब यहाँ चाहिँ अब त्यति भाले देखिँदैन, भालेको सङ्ख्या दर्शक श्रोता महानुभावहरू। यो चाहिँ कस्तो हो भने यो चाहिँ अब घार विस्थापित भएर गएको हो क्या, मौरी निस्केको बाहिर हो। अब यो चाहिँ यस्तो चाहिँ अब मिटिङमा जानु आवश्यक छैन रानी चाहिँ, किनभने भालेको सङ्ख्या एउटै छैन। यो चाहिँ अब यिनीहरूले चाहिँ अब गृहत्याग गरेको भनौँ न है।
यसरी बुझ्नु पऱ्यो दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। र यसरी चाहिँ बसेको छ यहाँ। अब यसको रानी चाहिँ अब हामीले टक्कै रानी चाहिँ पक्रेर अनि केजमा हालेर टक्कै यसरी आसानी सार्न सकिन्छ। अथवा यो मौरीलाई चाहिँ हामीले चाहिँ एक दुईवटा पक्रिने, पक्रेर त्यसपछि अनि घारमा लगाइदिनुपर्छ, खाली घारमा, अनि सरक्कै त्यो घारमा सरिहाल्छ क्या दर्शक श्रोता महानुभावहरू। फेरि त्यो काम पनि गर्न सकिन्छ हामीले। तर यहाँ मौरी चाहिँ धेर छैन, एकदमै थोर छ हेर्नुहोस्, धेरै छैन, हेर्नु कम्ती छ, साह्रै कम्ती। यिनीहरू अब कहाँ गुड अब डुड खोजेको थियो, त्यो डुड खोज्ने क्रममा यिनीहरू गएको थिएछ। मलाई चाहिँ यहाँ मुनि बस्छ जस्तो लागेको थियो, तर यहाँ बसेको थिएन। बस्नु यिनीहरू उतै भाग्नु आँटेको थियो। तर मैले चाहिँ यसलाई चाहिँ छर्रा हानेर यसरी चाहिँ बसाएको छु अहिले। हेर्नुहोस्, यो काम गर्नुहोस् तपाईँहरू पनि है। दर्शक श्रोता मानव, यसरी मौरी चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसरी चाहिँ भेटायो भने उड्दै गरेको यसरी चाहिँ छर्रा हानेर बसाउन सकिन्छ र हामीलाई चाहिँ सजिलो होस् न होइन। अब टक्कै घारमा हाल्नु सजिलो होस्। हेर्नुहोस् मौरीको सङ्ख्या धेरै छैन, हेर्नुहोस् यत्रो पोका छ। अब यसलाई रानी पक्रिने कोसिस गर्नुपर्छ हामीले। रानी बाइचान्स देखिएन भने यो मौरीलाई हामीले गुडमा लाउनुपर्छ क्या, अर्को गुडमा, मतलब घारमा लाउनुपर्छ होइन, खाली घारमा। र दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, छर्रा पनि मैले यहाँ राखेको थिएँ ठिक्क। त्यसैले हामीले चाहिँ जग्गा जग्गामा यस्तोमा चाहिँ छर्राहरू राख्नुपर्छ क्या। छर्रा यो अब माटोको धुलोहरू हो हल्का भिजाएर होइन, त्यसपछि बालुवाहरू मसिनो बालुवा राख्नुपर्छ होइन। ढुङ्गा चाहिँ हुनु हुँदैन रहेछ, मसिनो बालुवा राख्ने, त्यसले छर्रा हान्नुपर्छ। हेर्नुहोस् यो फाइदा भयो चाहिँ, यो पनि तपाईँहरू काम गर्नुहोस्।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.